हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म चाहिँ रश्मि गुरुङ तामाङ लमजुङबाट है। म चाहिँ गाउँमा बस्छु है। कतिजनाले मलाई चिन्नुहुन्छ, कतिजनाले चिन्नु हुँदैन। सो मैले चाहिँ आफ्नो परिचयबाट नै सुरु गरेँ होइन। म चाहिँ प्रोफेसनली बेकरीको केक डिजाइनहरू गर्छु होइन, कस्टम डिजाइनहरू केक गर्छु भने मेरो आफ्नै बेकरी पनि छ र मेरो चाहिँ बाख्राको फर्म है, मेरो हस्बेन्डको चोइसमा उहाँको प्यासन भनौँ न होइन। अब गाउँमा बसेपछि के गर्ने त भन्दाखेरि हामीले चाहिँ कृषि पेसालाई अपनायौँ होइन। हामीले चाहिँ बाख्रा पालन पनि गर्छौँ र मेरो साथसाथै मेरो प्यासन चाहिँ बेकरी पनि गर्छु होइन। अनि मेरो चाहिँ husband retire Indian army person हुनुहुन्छ है। जतिजनाले पनि मलाई चिन्नुहुन्छ है, उहाँहरूलाई त थाहा छँदैछ। जतिजनाले मलाई चिन्नु हुँदैन उहाँहरूको लागि चाहिँ मेरो छोटो परिचय मैले चाहिँ दिएको है। अनि साथसाथै मैले अहिले चाहिँ यो डिजिटल बिजनेस पनि रन गरिरहेको छु भन्ने कुरा चाहिँ पछिल्लो केही दिनदेखि मैले चाहिँ सेयर गरिरहेको छु होइन। सो धेरैजनाले चाहिँ मलाई प्रश्न गरिराख्नु भएको छ है। मैले राखेको भिडियो मार्फत पनि कतिजना नयाँ साथीहरू जोडिनु भएको छ मसँग होइन। सो यो डिजिटल बिजनेस भनेको चाहिँ के हो, डिजिटल बिजनेस डिजिटल बिजनेस भन्नुहुन्छ, यो भनेको के हो भनेर फ्रिक्वेन्टली सोधिने क्वेसन भनेको नै त्यही नै हो कि है। अब यो डिजिटल बिजनेस भनेको के हो, यो कसरी स्टार्ट गर्ने होइन, अब यसबाट आम्दानी कसरी हुन्छ, कहिले हुन्छ, अनि कस्तो कस्तो व्यक्तिहरूले चाहिँ यो गर्न सक्नुहुन्छ होइन, अनि यो बिजनेस चाहिँ साँच्चै नै लिगल हो कि होइन भन्ने कुराहरू धेरै प्रश्नहरू क्वेरिजहरू मलाई आइरहेको छ कि होइन। सो त्यही प्रश्नको चाहिँ आन्सर मैले एकैचोटि यो भिडियोमा जति हुन्छ मैले दिन सक्छु भनेर खास मलाई चाहिँ लाइभ आएर बोल्नु मन थियो होइन। अब टिकटकमा 1000 फलोवर्स नभइकन लाइभ जान नमिल्ने कारणले गर्दाखेरि सायद म युट्युबमा पनि लाइभमा बस्नेछु, हजुरहरूसँग लाइभमा जोडेर हजुरको क्वेरिजहरूको आन्सर मैले दिन सक्छु भनेर म युट्युबमा पनि लाइभ बस्ने मैले सोच गरेको छु है। जतिजना पनि मलाई टिकटकमा फलो गरिराख्नु भएको हुनुहुन्छ या फेसबुकमा मसँग जोडिराख्नु भएको साथीहरू मलाई हेर्दै हुनुहुन्छ भने मलाई युट्युबमा पनि गएर सर्च गर्न सक्नुहुन्छ रश्मि गुरुङ तामाङ फ्रम लमजुङ भनेर। सो युट्युबमा म लाइभ बस्दाखेरि हजुरहरूको क्वेरिज के के छ म सबै कुरा लाइभमै बताउन चाहन्छु है। आज चाहिँ म यो भिडियो बनाउनुको कारण चाहिँ यो जति पनि सोधिने प्रश्नहरू छ हजुरहरूलाई यसमा अलिकति भए पनि क्लियर गराउँछु भनेर मैले यो भिडियो लिएर आएको छु है। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला होइन। यो बिजनेस, डिजिटल बिजनेस भनेको चाहिँ मेन के हो त भन्नुहुन्छ भने हामीले कति समय हाम्रो खेर फालिरहेका छौँ अरूको भिडियोजहरू, अरूको टिकटक रिल्सहरू, इन्स्टाग्राम पोस्टहरू हेरेर होइन, युट्युबमा सर्ट्सहरू हेरेर हामीले टाइम वेस्ट गरिरहेका छौँ कि है। हामीले अरूको भिडियोहरू यसरी हेर्दै गर्दा are we getting paid? म यो क्वेसन सोध्न चाहन्छु कि हजुरहरूलाई, हामी पैसा कमाइरहेको छौँ त? Okay, I'm not saying to those होइन जसले चाहिँ टिकटक मोनिटाइज गर्नुभएको छ, फेसबुक मोनिटाइज गर्नुभएको छ है, युट्युब मोनिटाइज गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ मलाई के भन्नु मन लाग्यो भन्दाखेरि ओके हजुरहरूले मोनिटाइज गरिसकेर हजुरले पैसा त कमाउनु भयो होला, तर त्यो पैसा तपाईँको लागि इनफ छ? यो चाहिँ म आफैले नै एक्सपिरियन्स गरेको कुरा के है। मैले पनि त युट्युब गरेको छु, मोनिटाइज गरिसकेको छु होइन। सो युट्युब मोनिटाइजेसन पछि पनि तपाईँको लाख लाखमा भ्युज, लाख लाखमा फलोवर्सहरू होइन, मिलियन्स अफ सब्सक्राइबर्सहरू पुग्नु भए पछाडि बल्ल तपाईँले चाहिँ लाखमा पैसा कमाउने हो कि लाखमा तपाईँले अर्न गर्न सक्नुहुन्छ कि होइन। तर तपाईँ पनि नर्मल व्यक्ति हुनुहुन्छ, हामी जस्तै अब स्ट्रगल गरिराख्नु भएको छ म जस्तै भने तपाईँको यो स्ट्रगल अनुसारको जुन पेमेन्ट तपाईँले त्यो मोनिटाइजेसनमा पाउनुहुन्छ that will not be enough for you साथीहरू है। सो यो बिजनेस, डिजिटल बिजनेस भनेको त्यही नै हो। डिजिटल बिजनेसमा हामीले सोसियल मिडियालाई चाहिँ एज अ प्रोडक्टिभ वेमा होइन, एज अ प्रोटोकल भनौँ न होइन। यो सोसियल मिडिया जुनसुकै सोसियल मिडिया तपाईँले कुन चलाउनुहुन्छ, फेसबुक, इन्स्टाग्राम, टिकटक होइन, 7वटा सोसियल मिडियाको प्लेटफर्महरू हुन्छ होइन। यो सोसियल मिडियाको प्लेटफर्मलाई चाहिँ तपाईँले as a protocol, as a guideline तपाईँले इन अ प्रोडक्टिभ वे चलाउनु भयो, तपाईँलाई चाहिँ पोस्टहरू गर्नलाई, तपाईँको अट्र्याक्टिभ पोस्टहरू बनाउनलाई सबै कुराहरू सिकाएको हुन्छ होइन। यही सोसियल मिडियालाई चाहिँ हामीले युज गरेर हामीले पैसा कमाउन सक्छौँ भने this is what we do in this business है। This is called a digital business है। सो हामीले चाहिँ यसमा अब कसरी स्टार्ट गर्ने, यो डिजिटल बिजनेस कसरी सुरु गर्ने, हामीलाई कसरी आइडिया हुन्छ भनेर भन्नुहुन्छ भने यो बिजनेसमा सुरु गर्नको लागि तपाईँले स्टेप वाइज गाइड पाउनुहुन्छ है, step wise training, video based training पाउनुहुन्छ है। हामीले भिडियो हेर्दै सिक्दै ट्रेनिङ लिँदै अगाडि बढ्ने हो। हामीभन्दा धेरै अगाडि पुग्नु भएकोहरूले पनि सेम प्रोसेस गर्नुभएको छ, same tools, technique, strategies, training लिएर अगाडि बढ्नु भएको छ भने हामी पनि यो बिजनेसमा इन्टर हुँदाखेरि, हामी पनि यो बिजनेसमा एनरोल हुँदाखेरि हामीले पनि सेम गाइडलाइन पाउने हो, सेम टेक्निक युज गर्ने हो है। अनि हाम्रो लागि चाहिँ अब एउटा पर्सनल मेन्टर खटाइएको हुन्छ, पर्सनल कोच प्रोभाइडेड हुन्छ है। यो भन्नुको चाहिँ जस्तै तपाईँले मेरो भिडियो देख्नु भएको छ, हजुरले मलाई सोध्नुहुन्छ यो भनेको के हो भनेर होइन। सो मैले हजुरलाई गाइड गर्दै लान्छु, किनभने I already experience नि त होइन। यो ट्रेनिङको बारेमा मैले सबै कुराहरू अलरेडी तपाईँभन्दा पहिला नै जानेर आएको छु नि त। सो यो ट्रेनिङ चाहिँ मैले तपाईँलाई सिकाउनु सक्नु भनेको मेरो मेन्टरसिप हो है। I became your mentor है। त्यही भएर एउटा पर्सनल मेन्टर तपाईँलाई प्रोभाइडेड हुन्छ र कोच, अझै मेन्टरभन्दा पनि अगाडि हुनुहुने चाहिँ उहाँ कोच हुन्छ है। हाम्रो कोच नेपाली नै हुन्छ है। हामीलाई अलिकति गाह्रो होला, अब बाहिरको विदेशीहरूले भन्नुहुन्छ होला, सिकाउनुहुन्छ होला जस्तो लाग्छ होइन, लाग्न सक्छ। So we have our Nepali coach है। हामी नेपाली भाषामा नै बोल्छौँ अनि नेपालीमा नै सिकाउनुहुन्छ है। अनि एउटा mentor, personal coach and then whole entire team, जुन चाहिँ हाम्रो नेपालको टिम यति राम्रो गरिराख्नु भएको छ यो बिजनेसमा होइन, राम्रो ग्रो गरिराख्नु भएको छ है। सो हामीले एउटा एन्टायर टिम पाउँछौँ भने एउटा ग्लोबल प्लेटफर्म पाउँछौँ। यो चाहिँ ग्लोबली रजिस्टर्ड बिजनेस भएको कारणले गर्दाखेरि हामीले चाहिँ ग्लोबल प्लेटफर्म पाउँछौँ होइन। अनि एउटा आफ्नो ग्लोबल प्लेटफर्ममा गइसकेपछि एउटा कन्फिडेन्ट बिल्डअप गर्नलाई चाहिँ यसले, यो सिस्टमले चाहिँ हेल्प गर्छ है। यो डिजिटल बिजनेस भनेको चाहिँ त्यो हो है। सो अब यसमा चाहिँ हामीले कस्तो कस्तो व्यक्तिले गर्न सक्छ भन्नुहुन्छ भने यो बिजनेस चाहिँ अब जुनसुकै ब्याकग्राउन्डको मान्छेले पनि गर्न सक्नुहुन्छ है। चाहे तपाईँ धेरै पढेर होइन पिएचडी गर्नुभएको डक्टर नै किन नहोस् होइन, तपाईँ IT take knowledges भएको सफ्टवेयर डेभलपर नै किन नहोस् होइन, तपाईँ हस्पिटलमा हुनुहुन्छ या कुनै टिचिङ पेसामा हुनुहुन्छ, लेक्चरर हुनुहुन्छ, any sort of person profession भएको मान्छेले, या तपाईँ कुनै पनि काम गर्नुभएको छैन, घरमै बस्नुहुन्छ होइन, तपाईँ जम्मा 5 क्लास 5 मात्रै पढ्नु भएको छ तर इङ्ग्लिस बोल्नु नसके पनि तपाईँले हल्का इङ्ग्लिस बुझ्नुहुन्छ भने this business is for you. हामीलाई हरेकलाई प्रोभाइड हुने ट्रेनिङ भनेको एउटै ट्रेनिङ हो। हामीले जिरो लेभलबाट सिक्छौँ। तपाईँको पिएचडी गर्नुभएको डक्टरको पनि पढाइ यसमा काम लाग्दैन भनेपछि हामीलाई जिरो लेभलदेखि ट्रेनिङ दिइन्छ होइन, हामीले सिक्दै जान्छौँ। र यो बिजनेसमा आइसकेपछि we will start होइन विथ our system है। सिस्टमले चाहिँ हामीलाई सिकाउने हो सबै कुरा है। एउटा अटोमेसन सिस्टम चाहिँ हामीलाई प्रोभाइडेड हुन्छ होइन। अनि यहाँभित्र आइसकेपछि हामीलाई चाहिँ हाम्रो वेबसाइट क्रिएट गर्न लगाउँछ होइन। आफ्नो वेबसाइट क्रिएट गर्न पनि सिस्टमले नै लगाउँछ भने वेबसाइटको ह्यान्डलिङ पनि सिस्टमले नै गरिदिएको हुन्छ कि है। हामी नेपालमा अहिले उज्यालो भइरहेको छ भने यो ग्लोबल बिजनेस भएको कारणले बाहिरतिर त अँध्यारो भएको हुन्छ नि त होइन। सो 24/7 नै यो बिजनेस चाहिँ सिस्टमले रन गरिरहेको हुन्छ। हामी सुतिरहँदा होस्, हामी हिँडिराख्दा होस्, हामी होइन अब भनौँ न काम गरिरहँदा होस्, ट्राभल गरिरहँदा होस्, हाम्रो अटोमेसन सिस्टमले चाहिँ काम गरिरहेको हुन्छ है। सो we have भनौँ न हामी यति धेरै एफोर्ट लगाउनु पर्दैन, त्यति धेरै टाइम दिनु पर्दैन है। जब गरिराख्नु भएकोहरूले पनि एज अ पार्ट टाइम पनि गरिराख्नु भएको छ भने होइन, full time stay at home मम्सहरू हुनुहुन्छ भने उहाँहरूले पनि गरिराख्नु भएको छ। यो बिजनेसमा कुनै किसिमको तपाईँलाई सर्टिफिकेट्सहरू चाहिँदैन, तपाईँको एक्सपिरियन्स, तपाईँको क्वालिफिकेसन केही पनि चाहिँदैन। यसमा सबैभन्दा ठुलो कुरा भनेको तपाईँको इच्छा शक्ति। तपाईँ यदि सिक्न चाहनुहुन्छ, मलाई सिकायो भने म सिक्न सक्छु भनेर अगाडि बढ्नुहुन्छ भने this is for you guys है। तर हजुरहरूले अलरेडी मेरो फ्युचर अलरेडी सेक्योर गरिसकेको छु, मेरो लागि एनफ मैले पैसा कमाइसकेको छु होइन। अनि म मेरो चाहिँ बच्चाहरूको लागि मैले चाहिँ अलरेडी एउटा अम्पायर नै खडा गरिसकेको छु भन्नेहरूको लागि चाहिँ प्लिज यो भिडियो नहुन पनि सक्छ है, हजुरहरूलाई यो भिडियो नहुन पनि सक्छ। तर हामी जति पनि हामी फाइनेन्सियल फ्रिडम खोजिरहेका छौँ है, हामी चाहिँ फ्यामिलीको लागि चाहिँ टाइम चाहिँ होइन, हामीले चाहिँ फ्यामिलीमा पनि फ्यामिलीसँग चाहिँ इन्जोय गर्दै हामी फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन चाहन्छौँ भने this is for you guys है। हामीले चाहिँ यसमा सेकेन्ड स्टेपमा जानुपर्ने हुन्छ है। धेरै कुराहरू चाहिँ हामीले भिडियो बेस्ड ट्रेनिङ पाउँछौँ, मजाले भिडियो हेर्नुहोस् है, इन्सपायर हुनुहोस् है। त्यसपछि सेकेन्ड स्टेप भनेको चाहिँ के हो भनेर म तपाईँहरूलाई नेक्स्ट भिडियोमा बताउनेछु है। Thank you so much for watching.
बाई।